नजिक भएको त खुर्र कुदेर म भेट्न गइहाल्थेँ, कति मिस गरेँ। नेसनल इन्टरनेसनल टिकट काट्नु परेमा कन्ट्याक्ट गर्नु ठुलो हुन्छ नि त, ठुलो पनि हुन्छ। हेलो एभ्रिवान, नमस्ते एन्ड ज्वजलपा, welcome back to another my new vlog. I hope so हजुर सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै नै छु। नयाँ दिनको सुरुवात नयाँ भ्लग लिएर आएको छु फेरि पनि हजुर सामु। तर अब अहिले चाहिँ मेरो भ्लग चाहिँ बिच बिचमा ग्याप भइरहेको छ, फेरि त्यस्तै त्यस्तै परेर, सो माया नमारिदिनु होला। अनि अहिले चाहिँ मैले भ्लग चाहिँ 4 बजे स्टार्ट गरेको छु साथीहरू। भने नि हजुरलाई अहिले भ्लग पनि नआउनुको कारण पनि त्यही हो। अहिले अब घरमा अब बाबा पनि सन्चो हुनुहुन्न, अब त्यही त्यतातिरै यो भइरहेको छ बिजी, अनि त्यस्तै भइरहेको छ क्या साथीहरू, भ्लग बनाउनु टाइम पाइरहेको छुइनँ। बट अब कन्टिन्यू आउनेछ। अहिले चाहिँ अलिक आराम हुनुहुन्छ बाबालाई। सो अनि हामीले चाहिँ मतलब मलाई चाहिँ क्या मोमो खानु मन लागेको थियो नि त। अनि कति पहिला त जाडोमा कति खाइन्थ्यो क्या, त्यतिखेर त भ्लग मैले युट्युब च्यानल त बनाउन बनाएको थिएँ, तर अब त्यस्तो भिडियोहरू भ्लगहरू बनाउने गर्दिनँ थिएँ नि त, जस्ट रिल्सहरू बनाउँथेँ, मिनी भ्लगहरू बनाइरहेको थिएँ। तर अनि अहिले चाहिँ अब यस्तो मोमो खानु मन लागेको थियो, अनि बुढाबुढी सोचेको जाउँ खाना बोजूको मोमो भन्ने एकदम भाइरल मोमो हो नि त। अनि अब किन जाने, अनि यहीँ बनाएर खाऊँ भनेर सबै फ्यामिलीले खाइन्छ भनेर जस्तो आउँछ त्यस्तै। सो हामीले चाहिँ मोमो बनाएर मुकबाङ गर्नुपर्छ सोचेको थियौँ नि त। अनि भ्लगहरू पनि आइरहेको थिएन, अनि मुकबाङ गर्नुपर्छ बुढाबुढी मिलेर सोचेको थियौँ। भोक लागेको चक्करमा एक दुई लट त खाइसकेको साथीहरू, यस्तो भोक लागेको थियो कि एक दुई लट खाइदियौँ, खाइसक्यौँ। अब फेरि बनाउनु बाँकी छ अझै, भान्जीहरू आउँदैछ नि त, अब ट्युसन गएको छ, हामी सबैजना मिलेर खाने भनेको थियौँ, अब भ्याएन, पछि अब सबैजना सँगै बसेर मिलिजुली बनाएर खान्छौँ। सो खासै त मलाई मोमो बनाउनु आउँदैन, तर मोमो बनाउँदाखेरि चाहिँ मलाई एकदम मेरो माइती घरको चाहिँ एकदम याद आउँछ क्या, एकदमै मिस गर्छु। हुन त मलाई त सधैँ याद आइरहेको हुन्छ, नजिक भएको त खुर्र कुदेर म भेट्न गइहाल्थेँ, कति मिस गरिरहेको छु मेरो मम्मीलाई। अब के गर्नु, टाढो छ, कति लगभग त 15-16 घन्टा लागि नै हाल्छ बसमा। अब प्लेनमा जाउँ भने अहिले हेर्नुहोस्, एयरलाइन्सको टिकट पनि यस्तो बढिदिएको छ कि 7100 होइन, 7100 200 छ। अनि जानु आउन त 30,000 लागिहाल्यो। अनि नजिक भएको भए त फुर्र जान्थेँ, यस्तो सम्झेको बेला पनि याद आएको बेला पनि टक्क जान्थेँ, जस्तो आउँथेँ। के गर्नु, छोरी मान्छेहरू है बिहा गरेपछि त्यस्तै हुन्छ। त्यसैले साथीहरू टाढा बिहा नगर्नु भन्दै अब गफ गर्नु थाल्यो भने यस्तै म त पटक पटक बोलिरहेको छु साथीहरू, के के बोलिरहेको हुन्छु। अब मोमो बनाउनु जाउँ है, मैले चाहिँ मोमो बनाइराखेको छु। हेर्नु सक्नुहुन्छ मेरो किचन यहाँ भाद्रा भुरुङ्ग भइरहेछ। हामीले चाहिँ होइन भोक लागेर सुरुमा एक दुई लट खाइसकेको छौँ, अब फेरि अब अलि लास्ट लास्ट बाँकी छ, बनाउँदैछौँ होइन, अन्त फेरि खानै पऱ्यो। आज चाहिँ सोचेको थिएँ मुकबाङ बनाउँछु भनेर मोमोको, तर मलाई चाहिँ अब मोमो बनाउन आउनु थाल्यो साथीहरू। पहिला चाहिँ त्यो मोमोको सेप हुन्छ नि कस्तो जे पायो त्यही मतलब आउँदैन थियो, अहिले चाहिँ पनि अलिअलि बनाउँदै गएपछि अलिक बल्ल बल्ल तल्ल अलिक हुन थालेको छ हेर्नमा, हेर्न लायकको। अनि अब खासमा चाहिँ हामीले चाहिँ यो जाडोमा एकदम धेरै खान्थ्यौँ क्या, आफ्टर लङ टाइम चाहिँ मोमो घरैमा बनाएर खाइरहेछौँ। गर्मी धेरै छ कि, अनि बनाउनु पनि दिक्क लाग्छ। अनि टक्क क्याफे गयो खाइन्थ्यो बुढाबुढी, तर आज चाहिँ घरैमा खाउँ भनेर, धेरै घाम पनि छ क्या, बाहिर जान पनि दिक्क लागिरहेछ। अनि सो यस्तो अहिले कति 3-4 बजिसक्यो साथीहरू, त्यो पनि टिलिक्क घाम छ क्या बाहिर, यस्तो टिलिक्क घाम छ, के गर्नु यस्तै छ। गर्मी भन्यो भने गर्मी, जाडो भन्यो भने जाडो, मान्छेलाई के कुरा पनि चित्त बुझ्दैन है, मान्छेको जात नै पऱ्यो, न जाडो सहनु सक्छ न गर्मी होइन। सो म चाहिँ यसरी बनाइरहेको छु, हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ? म चाहिँ पुरा बेल्छु क्या साथीहरू यसरी, अनि अब बेल्छु यसरी टक टक टकसँगले। अनि मेरो आइडिया हेर्नुहोस् है, म गोलो कसरी निकाल्छु भनेर टक्कसँगले। त्यस्तै छ साथीहरू, के गर्नु, माइतको याद आउँछ। अब नजिक भए त खुर्र पुगेर जाउँथेँ, भेटेर आउँथेँ। मलाई चाहिँ मेरो माइतमा चाहिँ धेरै मेरो मलाई मम्मीको त एकदम याद आउँछ क्या। हुन त सबैजनाको याद आउँछ, तर धेरै एट्याचमेन्ट भएर मम्मीसँग पहिलादेखि नै, अब कान्छी छोरी हो नि त घरको, अब पहिलादेखि नै मम्मीको केयर, मम्मीसँग बिरामी हुँदाखेरि पहिलादेखि नै मै मम्मीको केयर सेयर गर्दाखेरि क्या एकदम एट्याचमेन्ट हुन्छ। अलिकति के भयो भने चाहिँ मलाई टेन्सन हुन्छ क्या मम्मीलाई। यसो सबैको माया लाग्छ मलाई त, सबै फ्यामिलीहरूकै माया लाग्छ मलाई। अलिकति के हुनु हुँदैन, एकदम टेन्सन लिन थालिहाल्छु मलाई त। फेरि यति टेन्सन हुन्छ, यति सानो सानो कुरामा म इमोसनल भइहाल्छु क्या साथीहरू, एकदमै त्यस्तै ह्याबिट छ मेरो चाहिँ। अनि के अरे प्लेनको टिकटले हावा छुइदिएको छ अहिले साथीहरू, 7100 भएको छ। यहाँदेखि भैरहवादेखि काठमाडौँ 7100, अनि काठमाडौँदेखि विराटनगर 7100, 15,000 यत्तिकै सकिन्छ। आउनु जान 30,000 एकै दिनमा च्वाक हुन्छ नि त। अनि अब त्यस्तो प्लेनमा जानुभन्दा त बसमा 4000 5000मा अप डाउन भइहाल्छ।
अब भोलि पर्सि गइन्छ साथीहरू, याद त आइरहेको छ नि फ्यामिलीको। अनि के अरे एयरलाइन्सको कुरा गर्दाखेरि मेरो हस्बेन्डको पनि ट्राभल, बुद्ध ट्राभल टुर्सको एयरलाइन्स छ नि त। सो हजुरहरूलाई नेसनल इन्टरनेसनल टिकट काट्नु परेमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, कमेन्ट गर्नु सक्नुहुन्छ। एकदमै राम्रो मिलाएर काटिदिनुहुन्छ मेरो बुढोले। कुनै दिन म हजुरलाई मेरो हस्बेन्डको अफिस भिजिट गराउनेछु। Buddha travel choice private limited company हो। अनि अब आफ्नो भए तापनि होइन, अब कम्पनीलाई त क्यास दिनै पर्छ, न त जानुहुन्थ्यो सस्तो भएको भए त प्लेनमै माइत। त्यस्तै त्यस्तै छ साथीहरू। एक दिनमा 30,000 खर्च गर्नु हुँदैन क्या। नेपालको हालत थाहै होला नि त हजुरहरूलाई कस्तो छ। इन्कमको बाटो कम छ, धेरै खर्च पनि गर्नु हुँदैन क्या साथीहरू। यहाँ हेर्नुहोस्, मेरो चाहिँ यस्तो भइरहेछ। यो मुस्दा मलाई त खासमा चाहिँ यो मैदा चाहिँ एकदम मैदाहरू यस्तो आँटाहरू चाहिँ मुस्न अलिक आउँदैन क्या मजाले, तर पनि सिकिरहेछु, सिकेँ भनेको छु कि बोलेको मैले, सिकिरहेछु। यतिको त बनाउनु जानेको छु क्या यहाँ आएदेखि चाहिँ। गरेपछि जे कुरा पनि जानिँदो रहेछ नि क्या साथीहरू। उता मेरो माइती घरमा चाहिँ दिदीले गर्नुहुन्थ्यो, मेरो मम्मी पनि सन्चो हुँदा मेरो मम्मीले बेलिदिनुहुन्थ्यो। अहिले आफै बिरामी हुनुहुन्छ, के गर्नु। यहाँ हेर्नु है मम्मी, यस्तरी मोमो बनाएर खाइरहेछु हामीहरू, टक्क टक्क टक्क। अब यसलाई नि अब टक्कसँगले यो बटुकोले यस्तरी गर्नुपर्छ। गोलो हुन्छ नि त, ठुलो पनि हुन्छ गोलो पनि हुन्छ। सेप निकाल्ने आइडिया, पुरा सर्कल भयो नि त, पुरै गोलो। अनि हजुरहरूको त नेपालीहरूको यही हो खाना है फेभरेट, मोमो, चाउमिन, चटपटे, जङ्क फुडहरू चाहिँ के साह्रो मन परेको होला हामीहरूलाई। हुन त यो हेल्थको लागि राम्रो होइन, तर हामीले त एकदम यस्तो कुरा चाहिँ अभोइडै गर्न सक्दैनौँ, जति जे गरे पनि है। थाहा छ यो जङ्क फुडले हाम्रो हेल्थलाई राम्रो गर्दैन, त्यही पनि हामीलाई यही कुरा मनपर्छ। कि कसो साथीहरू, हजुरलाई मनपर्छ कि नै यो मोमोहरू? मलाई त मनपर्छ। दोकानमा गएर खायो भने एक प्लेट खाइन्छ, घरमा त मजाले बनाइन्छ, टन्नै खाइन्छ नि त होइन। सो सबैले पनि खाइन्छ, फ्यामिलीहरू सबैजना बसेर। अनि दोकानमा चाहिँ अब दुईजना बुढाबुढी मात्रै खानु अलिक हुन्छ नि, घरमा बनायो भने सबै फ्यामिलीहरू खाइन्छ। यस्तो गर्मी बढेको छ साथीहरू, के गर्नु, गर्मी, तातो हावा, हाम्रो यतातिर त चिसो चिसो ठाउँ खोज्दै जानुपर्छ अब। ल अब म यसलाई फिलअप गरेर पनि देखाउँछु ल। मेरो फिलअप गर्ने स्टाइल हेर्नु ल साथीहरू। अब लास्ट यति बजेको छ, यति बेला पुगिहाल्छ, पुगाउनु पर्यो। भान्जीहरू 5:30 बजीतिर आउनुहुन्छ नि त ट्युसनबाट। अनि अब भान्जीको साथीहरू पनि यतै रुममा बसिरहनु पर्छ क्या। सो अब उहाँहरूलाई बनाइदिएको, हामीले त बुढाबुढीले खाइसक्यौँ। बाबा हुनुहुन्न क्या, अहिले बाहिर जानुभएको छ। अलिक बाबालाई चाहिँ आराम, यो वेदर चेन्ज गरेर क्या साथीहरू, बाबालाई चाहिँ अलिक सन्चो नभएको, त्यो ज्वरो आएर टाउको दुखेर त्यस्तै हुन्छ। मलाई पनि, मलाई झन् वर्षमा कतिचोटि हो कतिचोटि बिरामी पर्छु म त। मलाई त त्यही अब झन् गर्मी लाग्यो नि टाउको यस्तो दुख्न थाल्छ गर्मीले गर्दाखेरि। ल यहाँ हेर्नु, म यसरी गर्छु क्या, मलाई यस्तो गर्नु आउँदैन थियो क्या पहिला, कस्तो हुन्थ्यो। अनि अलिअलि सिकेछु हो मैले त, गर्दै जाने चाहिँ सिकिँदो रहेछ नि। त्यो पनि हेर्न लायकको त भएको छ नि होइन बुढा, यस्तो मजाले बनाइदिएको छु मैले पनि, यत्तिको त भएछ नि। सुरु फर्स्ट टाइम बनाउँदाखेरि कस्तो भएको थियो नराम्रो, मतलब नराम्रो त होइन, खाने लायकको त भएको थियो, तर यस्तो सेप भएन। तर यो पनि पर्फेक्ट त पर्फेक्ट भएको छैन, तर बिस्तारै बिस्तारै सिकिँदै जाँदैछ बनाउँदै गएपछि। आफ्टर लङ टाइम जाडोपछि हामीले अहिले खाएको होला बनाएर, बिचमा पनि खाएको थियौँ, तर बिचमा कहिले खाएको थियौँ म यादै भएन। तर अहिले चाहिँ मलाई चाहिँ अस्तिदेखि नै खानु मन लागेको थियो मोमो चाहिँ। बोजूको मोमो भन्ने छ कि यहाँ हाम्रो नानीहरू, मेरो भान्जी सानो हुँदाखेरिदेखि खाने अहिलेसम्म हुनुहुन्छ, बुढी भइसक्नु तर पनि यति मिठो बनाउनुहुन्छ बोजूको मोमो। बफ मोमो हो क्या साथीहरू। बफ मोमो भन्दाखेरि चाहिँ मलाई चाहिँ पहिला त म भेज थिएँ नि त साथीहरू, टिनेज हुँदाखेरि म माछा मासु केही खान्थिनँ थिएँ क्या। यो चाहिँ मैले चाहिँ म माछा मासु खान थालेको भनेको मेरो बिहा हुनुभन्दा अगाडि कहिलेदेखि हो, साउन भदौदेखि खान थालेको, नत्र भने म पहिला खान्थिनँ थिएँ क्या माछा मासु यस्तो त्यति। हुन त अहिले पनि त्यति खासै त्यस्तो मन पर्दैन, तर खान चाहिँ छोडेको नि मलाई खाँदाखेरि कस्तो बमिट हुने क्या। अनि अब घरको फ्यामिलीले अनि खालि माछा मासु खाने गर खाने गर भन्नुहुन्थ्यो क्या। अनि खानु त खोज्थेँ पहिला, बमिट भइहाल्थ्यो, त्यस्तै त्यस्तै हुन्थ्यो। अनि अब पहिला सानोमा हुँदाखेरि अझै झन् 7-8 वर्षको एजमा हुँदाखेरि क्या, त्यतिखेर दादुरा, के अरे दादुरा के भन्छ त्यसलाई, दादुरा भन्छ नि है, त्यो पहिलाको मान्छेहरूको देउता लागेको भन्छ नि त। अनि अहिले पो एजुकेटेड भइसक्यो, अब मान्छेहरू हरेक कुराहरू थाहा हुन्छ। अनि त्यसो दादुरा हुँदाखेरि मलाई र भाइलाई सँगै भएको थियो नि त, मेरो भाइ र मलाई। अनि मेरो मामा त मगर हो, अनि हाम्रो मामालोमा त यस्तो बुङ्गुरो मासु एकदम चल्छ नि त। अनि सानोमा 7-8 वर्षको एजमा त के थाहा, अनि के भन्नुहुन्थ्यो भन्दा नि मेरो घरमा चाहिँ, मामालो घरमा चाहिँ यो दादुरा अब निको भइसकेपछि चाहिँ यो देउता निस्केको, देउता निको भइसकेपछि अब पूजासुजा गरिन्छ नि, पूजासुजा गरेपछि बुङ्गुरो मासु खानुपर्छ, यो चाहिँ खानै पर्छ भन्नुहुन्थ्यो क्या। अब सानोमा के बुद्धि, अनि खाएको थिएँ फर्स्ट टाइम बुङ्गुरो मासु। अनि त्यस्तो चाहिँ हुँदा हाम्रो बुवाले चाहिँ खानुहुन्न नि त। अनि अब मामालो मगर परेपछि चाहिँ प्रायः यसो खानुहुन्थ्यो, तर म चाहिँ अब त्यही हो त्यतिखेर खाएको बुङ्गुरो मासु, तर अहिले चाहिँ खाएको छैन। अब खानु पनि मन लाग्दैन मलाई, मन पर्दैन बुङ्गुरो मासु, बमिट हुन्छ। तर अहिले खाएको हेर्दाखेरि कस्तो खाउँ खाउँ लाग्छ। मेरो घरमा चाहिँ मेरो भाइले चाहिँ खान्छ, तर बेग्लै पकाउनुहुन्छ, बेग्लै पकाइवरी अनि सरसफाइ गर्नुहुन्छ, किनभने चल्दैन नि त हाम्रोमा, कुलमा चढ्दैन क्या साथीहरू उता माइती घरमा, त्यसैले अनि खाइँदैन पनि, मलाई खासै मन पनि पर्दैन। तर यहाँ आएदेखि चाहिँ एकचोटि मैले यसको मासु चाहिँ खाएँ, बँदेलको मासु चाहिँ खाइदिएँ क्या। अब के गर्नु यस्तै हुँदो रहेछ। अनि त्यसैले भन्नुहुन्थ्यो क्या अब मम्मी उता घरमा, मेरो माइती घरमा, खाने गर माछा मासुहरू, भोलि पर्सि बिहा गरेपछि खानै पर्छ भन्नुहुन्थ्यो। बिस्तारै बिस्तारै खाने बानी गरेर अनि अहिले खाँदैछु। तर खासै त्यस्तो चाहिँ 1-2 पिस भयो भने मलाई पुगिहाल्छ माछा मासु, त्यस्तो खासै चाहिँ यो लाग्दैन, खाउँ खाउँ लाग्दैन क्या। अनि फर्स्ट टाइम मैले यहाँ चाहिँ बँदेलको मासु खाएको छु। आयो मेरो माइती घरमा सुन्नुभयो भने त बा बँदेलको मासु पनि खान थालेछ अहिले त भन्नुहुन्छ होला। अब के गर्नु त, खानै पर्यो। बँदेलको मासु त्यो जङ्गलमा पाउने होइन बँदेल। ल अब यो पनि सकिन लाग्यो साथीहरू। ला दुईवटा किमालाई पुग्छ, ए दुईवटा यसलाई रोटीलाई पुरीलाई के के बोलेको, रोटी कि पुरी के भन्छ यसलाई, डल्लो। ल साथीहरू मैले चाहिँ अब यो लास्ट थियो नि त, यति नै भयो, पुरा भएन क्यारेट। अनि लास्टमा चाहिँ मैले चाहिँ हिजो, हुन त अप्रिल 1 हिजो थियो, यो मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ भोलि नै भइसकेको हुन्छ। सो आज भान्जी, अब भान्जीहरूको साथी पनि आउँदैछ नि त भरे, अनि मोमो खान्छ। अनि एउटा अलिकति खुर्सानी, यो सुकेको खुर्सानी अलिकति बोइल गरेको थिएँ क्या अचारमा हाल्नको लागि, अनि त्यही हालिदिँदैछु। अब कसको भान्जीहरूको कुन भान्जीलाई पर्दो रहेछन् है साथीहरू, अलिकति हल्का फुल्का प्र्याङ्क गर्नुपर्छ नि त होइन। हेरौँ स्वास हुन्छ होला है, बा कस्तो पिरो छ यो त, लास्टै हेर्न सक्नुहुन्छ। अब डल्लो चाहिँ कसरी बनाइदिउँ हौ यसको, थाहा पाउँछ होला है। ए यसरी नै बनाइदिनु पर्यो। मलाई खासै त्यस्तो आउँदैन कि मोमो, त्यही पनि यत्तिको त जाने हौ, प्राउड माइसेल्फ, यत्तिको मोमो बनाउनु जाने नि त। ल यो चाहिँ यहाँ छ। अब भान्जीहरू भरे 5:30 बजे 5 बजे आउनुहुन्छ, अनि दिन्छु। अनि हेरौँ कसकोमा पर्दो रहेछ, यसको भिडियो बनाउनु ल, रियाक्सन हेर्नुपर्छ। ल ल अब म अब अघिको स्टिम गरेको मोमो पाकिसक्यो होला अलमोस्ट होइन साथीहरू। सो अब यो पनि हालिदिइहाल्छु, यो पनि पाकिसकेको छ। अब यसमा 2 प्लेट जति छ हौ, पुगिहाल्छ नानीहरूलाई। यो तल हालिदिनु पऱ्यो। मोमो खानु मन लाग्छ तर यस्तो हुन्छ नि किचनको हालत, ल्याङ फ्याङ भाद्राबुङ्गो। ल अब यो पाक्न टाइम लाग्दैन किन पानी बोइल भइसकेको छ। सो अब भरे नानीहरूलाई दिन्छु, अनि त्यस उसको उनीहरूको कस्तो आउँदो रहेछ, कसलाई पर्दो रहेछ त पिरोवाला मोमो चाहिँ रियाक्सन हेर्नु होला। सो मेरो भिडियो चाहिँ भ्लग चाहिँ हेरिराख्नु होला है। यो रियाक्सन हेर्नको लागि चाहिँ स्किप नगर्नु, यो भ्लग चाहिँ हेर्नु पऱ्यो नि रियाक्सन। उनीहरूलाई पनि अप्रिल फुल बनाइदिनु पऱ्यो नि, प्र्याङ्क गरिदिनु पऱ्यो नि त होइन। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ मोमो अघि नै हामीले खाइसकेको थियौँ डेमा, अहिले चाहिँ राति भइसक्यो, 8 भइसकेको छ। सो भान्जी आउनुभएको छ, भान्जी र भान्जीको साथी, उसलाई ढाकिदिएको थिएँ नि त। ल उसलाई खाएर टेस्ट गर्छ कस्तो बन्यो भनेर। ल ल खाऊ दुवैजना। यहाँ अचार छ, चटनी छ, यहाँ म पनि फेरि खाइहाल्छु।
खाउँ।
खाऊ ल कस्तो बनेर उनीहरूलाई पनि देखाउनु न, उनीहरूको रियाक्सन हेरौँ न कस्तो आउँदो रहेछन् क्या।
होइन।
अब खान्छौँ हामीहरू।
यो हेरेर डिजाइन थाहा भइरहेछ मामा।
अब भात के खानु होइन, अब यो मोमो खाएर, अघि पनि मोमो खायौँ दिउँसो, अहिले पनि मोमो।
कस्तो छ त्यो?
बेस्ट।
अलिक सेलाएर तातो त अलिक मिठो हुन्छ, मिठो मिठो छ। अचारमा बनाएँ, अहिले मैदा मजाले
यतै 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 न।
यो भएको छैन क्या मैदा।
के भएको लाइनलाई यस्तो?
बाहिर कराइराख्नु भयो।
हामीलाई यहाँ लाइनले एकदम डिस्टर्ब गरेको गरेछ होइन, खाने बेला झ्याप्प झुप्प आउँदै जाँदै आउँदै जाँदै। अब फेरि नेक्स्ट टाइम बनाएर खानुपर्छ है सबैजना।
हुन्छ। पानी बसिरह। पानी बसिरह।
ए
त्यो हाम्रो वाला भिडियो छ नि, सबजना क्या हिरो नि पल्टिँदै खाइरहेछ नि, बिस्तारै बिस्तारै सबजना।
कुनमा?
रक्सीको सिलाइ।
त्यही मात्रै गम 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 खाँदै थियो होइन।
बिस्तारै खाएको हेर्नु।
मोमो बनाएर रक्सी चाहिँ के गरेर खानु पर्ला जस्तो छ, खालि मोमोको मात्रै क्या धेरै।
भेज मोमो? भेज मोमो। ए बुढो, त्यही गर्दा नि हुन्छ, सबैजना मिलेर। सबैजना मिलेर अनि त्यही खालि मोमो मात्रै नि। के हो?
किन त्यस्तो देख्छ
ल ल
त्यस्तो रातो देखिरहेछ लगाइरहेछ।
पिरो भयो, कस्तो लाग्यो? दुईजनामा कसलाई पर्छ भनेर हामीले एउटामा टक्क
होइन,
उसलाई थाहै थिएन।
कसम कसम।
लास्टमा कहिले खानु हो कि खाएन।
यो माथिबाट हेरेर कुन रातो मासु भनिराख्नु।
तिमीलाई पनि पिरो लाग्यो?
कसम थाहा।
कसम।
थाहा थिएन कि मैले।
थाहा थिएन।
दुईजनाले थाहा छैन।
मैले त सरप्राइज दिएको नि त्यो कि। अप्रिल फुल हिजो थियो, आज म लाग्यो।
कस्तो लाग्यो त्यो?
पिरो।
ल यहाँ पनि यहीँ बाई भनिदिनु पर्ला जस्तो है। ल साथीहरू,
त्यसले नखाऊ नखाऊ।
ल साथीहरू, मैले चाहिँ भान्जी दुईजनालाई चाहिँ एउटा मोमोमा चाहिँ खुर्सानी चिल्ली हालिदिएको छ, रेड चिल्ली। अनि दुईजना कसलाई पर्छ भनेको मेरो भान्जीलाई परेछ। अयो हिजो अप्रिल फुल थियो, आज बनाइदियो भान्जीलाई अप्रिल फुल।
आपका नसीब ही खराब है।
ल बाई भन नि त यहाँ सबैजनालाई, साथीहरूलाई।
Bye bye.
ल bye bye, see you next video.